हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ र आजको वचनको शिक्षामा हामी फेरि तपाईँलाई महिमा दिँदै गएको हप्तामा हेरेको कुरालाई हामी फेरि कन्टिन्यू हेर्दैछौँ कि के तिमी देख्दैनौ तिम्रो परमेश्वर कति महान र ठुलो हुनुहुन्छ भन्ने कुरालाई हामी हेर्दैछौँ। किनभने कतिचोटि हामी समस्यामा हराउँछौँ प्रभु, हामी समस्यालाई देखेर डराउन थाल्छौँ, तर एउटै कुरा तपाईँको वचनले बारम्बार हाम्रो जीवनमा ल्याउँछ, त्यो चाहिँ के हो भने तपाईँ जस्तो महान र तपाईँ जस्तो परमेश्वर कोही पनि छैन। तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वरलाई महिमा भएको होस्। यो वचनमा सहायता गर्नुहोस् पवित्र आत्मा, ख्रीष्ट येशूको नाउँमा, आमेन, आमेन, आमेन। हालेलुया। प्रभुलाई महिमा भएको होस्। मैले गएको हप्तामा तपाईँलाई भने केही घटनाहरूबाट, त्यो के हो भन्दाखेरि दाउद र गोलियतको लडाइँको विषयमा मैले तपाईँलाई भने। अब मैले तपाईँलाई भने गएको हप्ता हामीले एउटा कुरा के हेऱ्यौँ भन्दाखेरि गएको हप्तामा त्यो कुरा चाहिँ के हो भन्दाखेरि याद गर्नुहोस्, दाउद र गोलियतको हामीले हेऱ्यौँ। सबैले गोलियतलाई देख्यो, ठुलो समस्या देख्यो। मैले तपाईँलाई गएको हप्ता भनेको कुरा जस्ट सर्टकटमा भन्छु, बरु भाइ पिक्चर लगाइदिनु त दाउद र गोलियतको एकचोटि गएको हप्ताको हेर्नुहोस् है। सबैले देख्यो गोलियतलाई, ठुलो देख्यो, अनि ठुलो गोलियत देखेको कारणले समस्या ठुलो देख्यो, उनीहरू सबै डरायो। बुझ्नु नि, ओहो कति ठुलो गोलियत, कति ठुलो समस्या। उनीहरूले ठुलो परमेश्वर देखेन क्या। तर जब दाउदले देख्यो गोलियतलाई, दाउदले गोलियत ठुलो देखेन, दाउदले परमेश्वरलाई ठुलो देख्यो। प्रेजन दाउदले परमेश्वरलाई महान देख्यो। त्यही कारणले गर्दा दाउद लडाइँ गर्नु जाँदाखेरि भन्छ, उसले भन्छ, के भन्छ थाहा छ? परमेश्वरले मलाई विजय दिनुहुन्छ, परमेश्वरले मलाई सुरक्षा दिनुहुन्छ, सिंह र भालुदेखि बचाउने परमेश्वरले मलाई बचाउनुहुन्छ, यो गोलियतको हातदेखि, यो गोलियतबाट मलाई बचाउनुहुन्छ। त्यसको अर्थ के हो भन्दाखेरि दाउदले समस्या ठुलो देखेन प्रेजन, दाउदले परमेश्वरलाई ठुलो देख्यो। आमेन। अनि म तपाईँलाई भन्छु, हामी चाहिँ इजरायली जस्तो नहौँ त्यति बेलाको समय, त्यति बेलामा जस्तो हामी साउल राजा जस्तो नहौँ प्रेजन, जो चाहिँ समस्यालाई ठुलो देखेर डरले कुनामा बसिरहेको छ। तर हामी दाउद जस्तो बनौँ। त्यति बेला उसले निडर भएर सबै मान्छेलाई भन्छ, म जान्छु नि हौ लड्न, म जान्छु। किन? किनभने उसले गोलियतलाई ठुलो देखेन, उसले परमेश्वरलाई ठुलो देख्दैछ। त्यही कारण म तपाईँलाई भन्छु, तपाईँको जीवनमा आएको समस्या नि तपाईँ कसलाई ठुलो देख्दै हुनुहुन्छ? It depends on you. तपाईँले कसलाई ठुलो देख्दै हुनुहुन्छ? अहिलेको समयमा मान्छेहरू कतिचोटि छिट्टो निराश हुन्छन्, छिट्टो हताश हुन्छन्। तपाईँलाई थाहा छ, छिट्टो मानिसहरूले नि सेवा सङ्गति छोड्छन्। प्रेजन म तपाईँलाई एकजना व्यक्तिको कुरा म भन्छु। एकजना व्यक्तिले मलाई एक समयमा के भन्नुभयो थाहा छ? त्यो व्यक्ति त्यति बेला पास्टर हुनुहुन्न थियो, साधारण व्यक्ति हुनुहुन्थ्यो, मतलब एउटा लिडरसिपमा हुनुहुन्थ्यो। त्यो व्यक्तिले एकचोटि मलाई साह्रो त्यो मण्डलीबाट, पास्टरबाट उहाँ निराश भएर, होइन भनौँ न गाह्रो भएर उहाँले मलाई एक दिन भन्नुभयो, पास्टर सुभाष, म अब यो सेवकाई छोड्छु, यो मण्डली छोड्छु। त्यो भन्नुभयो क्या उहाँले, म अब यो सेवकाई, यो मण्डली छोडिदिन्छु, म जान्छु, किनभने न मलाई वचन बोल्नु दिनुहुन्छ, न मलाई केही कुराहरूमा छ, मलाई यस्तो कुरामा छ, होइन। उहाँले त्यही भन्नुभयो मलाई सिधै, म अब छोडिदिन्छु, किनभने अझै उहाँले यति वर्ष पर्खी भन्नुहुन्छ, अझै यस्तो गर भन्नुहुन्छ, म छोडिदिन्छु उहाँले भन्नुभयो क्या। तर जब उहाँले म छोडिदिन्छु भन्नुभयो, मैले उहाँलाई राम्रोसँग सम्झाएँ। त्यति बेलाको समय मैले उहाँलाई सम्झाउँदाखेरि के भन्यो भने, अहिले यस्तो नभन्नुहोस् सर, तपाईँले हेर्नुहोस् होइन, किनभने तपाईँले यस्तो भन्नुभयो भने प्रभुको योजना के छ तपाईँ जान्न सक्नुहुन्न। सुन्नुहोस् है, मैले त्यो उहाँलाई राम्रोसँग सम्झाएँ त्यति बेला, अहिले यस्तो नभन्नुहोस् तपाईँले, किनभने धैर्य गर्नु सिक्नुहोस्। अहिले तपाईँको पास्टरले तपाईँलाई त्यो दिएको अपर्च्युनिटी नदेख्नु होला, तर धैर्य गर्नुहोस्, होइन छैन होला, धैर्य गर्नुहोस्। कतिचोटि टेस्ट हुन्छ प्रेजन, कतिचोटि जाँच हुन्छ। म तपाईँलाई भन्छु, इभन मैले हाम्रो मण्डलीमा म लिडरसिपमा राख्दा हरेकलाई जाँचेको छु, मैले पर्सनल जाँचेको छु भने तपाईँको इक्जाम त लिएको छैन मैले, तर हाम्रो लिडरहरू जति पनि छ नि मण्डलमा, मैले पर्सनल उनीहरूलाई जाँचेको छु प्रेजन, उनीहरूको स्वभावमा, उनीहरूको आनी बानीमा, किनभने मैले जाँच्नुपर्छ as a leader, as a यो परमेश्वरले दिनुभएको अभिभारा भएको कारणले गर्दा, परमेश्वरले मलाई यो भिजन दिनुभएको कारणले गर्दा मैले को को व्यक्तिलाई कहाँ कहाँ राख्ने मैले जाँच्नुपर्छ प्रेजन। किनभने मैले गलत पर्सनलाई राखेँ भने नि भोलिको दिनमा त्यो मेरो भिजन भत्ता भुङ्ग भएर जान्छ। परमेश्वरले दिनुभएको मलाई कलिङ जुन छ नि त्यो लट्ठा लिङ्गे भएर जान्छ कलिङ प्रेजन, त्यो मैले गर्नुपर्छ, बुझ्नुभयो नि। अनि मैले उहाँलाई सेम त्यति बेला भने त्यस्तो नभन्नुहोस्, सायद तपाईँको अहिले टेस्ट भइरहेको हुनसक्छ, सायद उहाँले तपाईँलाई केही कुरामा हेरिरहेको हुनसक्छ, होइन। तर कतिचोटि मान्छेहरू भन्छ मलाई पनि वचन बोल्नु दियो हुन्थ्यो, मलाई दिँदैन किन हौ हामीलाई, होइन, उहाँ नहुँदा नि यस्तो गर्छ उस्तो गर्छ यताउति, मान्छेलाई कतिचोटि त्यो भइरहेको कुराहरूमा। तर मैले उहाँलाई सम्झाएँ अनि उहाँले त्यति बेला भन्नुभयो, तपाईँले मलाई आज भन्नुभएको कुरा ठिक छ, म बस्छु त, किनभने मलाई राम्रो लाग्यो, सही हो पास्टरज्यू, होइन। तब थाहा छ त्यसको केही वर्षपछि भरे त्यो मण्डलीको पास्टरले उसलाई पास्टर अभिषेक गरिदियो। त्यो मण्डलीको पास्टरले उसलाई पास्टर अभिषेक गरिदियो, त्यो मण्डली उसलाई छोडिदियो।
जिम्मा लगाइदियो प्रेजन। त्यो मण्डली अब तिमीले लिड गर्नु भनेर उसलाई छोडिदिएर जिम्मा दियो त्यो पास्टरले। प्रेजन, म तपाईँलाई भनौँ, कतिचोटि हामी चाहिँ कस्तो हुन्छ भने हामीलाई समस्या ठुलो देख्छौँ क्या, हामीलाई भइरहेको टेन्सनहरू, हामीले नपाएको कुराहरू, अनि हामीलाई त्यहाँदेखि गिद्दी लाग्छ, वाक्क लाग्छ, या ऊ टाइपको यो आइहाल्छ हामीलाई छिटो, किनभने हामीलाई जे पनि क्विक चाहिएको छ अहिलेको समयमा, बुझ्नुभयो नि, फास्ट फुड भने जस्तै छिटो, हामीलाई छिटो छिटो चाहियो जे पनि अहिलेको समयमा। मलाई यो दिइहाल्यो हुन्थ्यो, त्यो दिइहाल्यो हुन्थ्यो, यो गरिदिइहाल्यो हुन्थ्यो, होइन? तर म तपाईँलाई भन्छु प्रेजन, परमेश्वरको राज्यमा हामी त्यो समस्यालाई, त्यो हाम्रो जीवनमा भइरहेको कुरालाई हामीलाई छिटो नहुँदाखेरि हामी अत्तालिन्छौँ। तर मेन तपाईँलाई म भन्छु, हरेक परिस्थितिमा हामी परमेश्वरलाई ठुलो देखाउँ प्रेजन। परमप्रभु हुनुहुन्छ मसँग, परमप्रभु चाहिँ महान हुनुहुन्छ, परमप्रभु God is with me, he is bigger than my problem. Always यो कुरा हामीले राखौँ, he is bigger than this situation which I am going through now. जुन सिचुएसनबाट म अहिले गइरहेको छु, my God is bigger than this one. म तपाईँलाई थोरै कुराहरू भन्न चाहन्छु, सुन्नुहोस् प्रेजन। मसँग तपाईँले भजन सङ्ग्रह 23 पढाउनुहोस् त प्रेजन। भजन सङ्ग्रह 23 म तपाईँलाई यो कुरा भन्न चाहन्छु। मलाई जहाँसम्म लाग्छ, मैले यहाँ प्रोजेक्टरमा राखेको छैन, यो कुरा आएको छैन, तर म भजन सङ्ग्रह 23 कुरा म तपाईँलाई भन्छु, सुन्नुहोस्। भजन सङ्ग्रह 23 दाउदले यो कुरा, किन दाउदले त्यति बेला गोलियतलाई ठुलो देखेन, उसले परमेश्वरलाई ठुलो देख्यो भन्ने कुरा चाहिँ यो गोठालाले यो भनेको गीतबाट पनि तपाईँले बुझ्नुहुन्छ। यहाँ के भन्छ भजन सङ्ग्रह 23:1 परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोराउनुहुन्छ। मलाई मनपर्छ, सुन्नुहोस् है, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर, आफ्नो नाउँको खातिर, तपाईँले एउटा कुरा जान्नुहोस्, परमेश्वरको नाउँको खातिर उहाँले सधैँ मलाई सुरक्षा दिनुहुन्छ भनेर जान्नुहोस् तपाईँले। आमेन। यहाँ के भन्छ भने उहाँको नाउँको खातिर, आफ्नो नाउँको खातिर मलाई परमेश्वरले धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ मलाई। I want you guys to read Psalms 23, okay? Psalms 23. Just read on your Bible, youth, okay? It's in English, you can read in English, but I'm preaching in Nepali. So you guys read it in English. Psalms 23, 1, 2, 3. You guys can read 4, 5, 6, all. Psalms 23. Okay, यहाँ हेर्नु, सुन्नुहोस् है, यहाँ के भन्छ भने उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ र उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। उहाँको नाउँको खातिर। परमेश्वरले नि तपाईँलाई म भन्छु, सुन्नुहोस् प्रेजन, कहिले पनि आफ्नो नाउँलाई शरममा पर्न दिनुहुन्न परमेश्वरले। तपाईँले यो कुरा जान्नुहोस्। जब तपाईँले जान्नुहुन्छ नि, तपाईँले जहिले पनि परमेश्वरलाई ग्रेट देख्न थाल्नुहुन्छ। दाउदले त्यही देख्यो, परमेश्वरको नाउँको खातिर पनि यो गोलियत आज मेरो हातदेखि मर्छ, किनभने उहाँको नाउँ बेइज्जत हुनु हुँदैन। आज म मर्नु भनेको, म हार्नु भनेको परमेश्वरको नाउँ आज बेइज्जत हुनु हो। दाउदलाई थाहा थियो क्या प्रेजेन्ट। त्यही कारण उसले भजन सङ्ग्रहमा भन्यो, उसले लेख्यो, भजन गायो, आफ्नो नाउँको खातिर तपाईँले मलाई विजय दिनुहुन्छ। तपाईँको नाउँ चाहिँ त्यत्तिकै लाजमा शरममा नपरोस् भनेर तपाईँले मलाई शक्तिशाली बनाउनुहुन्छ, तपाईँको नाउँ। आमेन। हाम्रो एउटा भनाइ छ नि होइन, पुस्ताको नाउँ। हाम्रो मामा हुनुहुन्छ एकजना मामा, उहाँले भन्नुहुन्छ कहिले कहिले उहाँको अब मामाको जस भुटानमा हुँदाखेरि उहाँहरूको अलिक फ्यामिली अलिक राम्रो खानदानी भनौँ न, उहाँको बाबा, अनि उहाँले भन्नुहुन्थ्यो क्या, क्याम्पमा हुँदाखेरि पनि पास्टर बाबा मैले कतिचोटि गलत कुराहरू गर्न सकिनँ, गलत सङ्गतहरूमा हिँड्नु सकिनँ। उहाँले भन्नुहुन्छ मैले गलत कुराहरू हुन्छ नि, जाँड रक्सी यस्तोहरू खाएर म हिँड्नु सकिनँ। किन भन्दाखेरि मलाई मान्छेहरूले भन्थ्यो अरे क्या उहाँहरूलाई क्याम्पमा, उहाँलाई ओइ त फल्नाको छोरो होइन, अलिक बाउको इज्जत राखे, बाउको नाम राख भन्थ्यो अरे क्या। अनि त्यो बाउको नाम राख भनेको कारणले गर्दा नि उहाँलाई त्यो के के कुराहरू खानु ओर्नुमा उहाँलाई डर लाग्थ्यो अरे क्या। किनभने वेट, मेरो बाउको एउटा नाम छ, मेरो बाउले एउटा इज्जत राखेको छ। प्रेजेन्ट आमेन। म तपाईँलाई भन्छु सेम त्यो परमेश्वरले पनि हेट मेरो नाउँ बिग्रिनु हुँदैन, त्यसमा यसलाई मैले के गर्नुपर्छ, विजय दिनुपर्छ। तपाईँले जहिले परमेश्वरलाई ग्रेट देख्न थाल्नुहुन्छ, जब तपाईँले यो कुरालाई विश्वास गर्नुहुन्छ कि परमेश्वरको नाउँको खातिर परमेश्वरले मलाई सही बाटोमा डोर्याउनुहुन्छ। आमेन। जहिले पनि यो कुरालाई लिनुहोस् प्रेजेन्ट, जहिले यो कुरालाई तपाईँले लिनुहोस्, तपाईँको हृदयमा गाड्नुहोस्। यहाँ 4ले भन्छ, सुन्नुहोस् है, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे पनि, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँ मेरो साथमा हुनुहुन्छ। यहाँ भन्छ तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। तपाईँ मेरो साथमा हुनुहुन्छ, म डराउँदिनँ, म डराउँदिनँ, तपाईँ मेरो साथमा हुनुहुन्छ।
मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि, तपाईँ थाहा छ दाउद चाहिँ गोलियतसँग लड्न जानु भनेको त्यो एउटा मृत्युको अन्धकारमय घाँटी हो, बुझ्नुभयो नि? तर उसले के भन्छ? म डराउँदिनँ, म डराउँदिनँ। किनकि दाउदले भन्न चाहेको कुरा के हो थाहा छ? त्यो मृत्युको अन्धकारमय घाँटीभन्दा पनि तपाईँ चाहिँ ठुलो हुनुहुन्छ परमेश्वर, तपाईँ चाहिँ महान हुनुहुन्छ। त्यही कारण म तपाईँलाई जहिले पनि भन्छु, मण्डली परिवार यो कुरालाई लिनुहोस् तपाईँले, के तपाईँ देख्नुहुन्न तपाईँको परमेश्वर कति महान हुनुहुन्छ? तपाईँको घरमा समस्या होला, तपाईँको आर्थिकमा समस्या होला प्रेजन, तपाईँको पति पत्नीमा छोराछोरीमा समस्या होला। कतिचोटि छोराछोरीले बाउआमाको कुरा, अहिलेको समय मान्छेलाई बाउआमालाई धेरै प्रब्लमै त्यही छ, छोराछोरीले बाउआमाको कुरा सुनिदिँदैन, टेन्सन, बुझ्नुभयो नि? म काममा मान्छेहरूको कुरा सुन्छु, छोरो ठुलो भएको अहिले त के हो, यहाँ कुट्नु पनि पाइँदैन, केही पनि पाइँदैन, भने केही सुन्दैन भनिरहेको हुन्छ, होइन? छोरीहरूले सुन्दैन कुरा भन्छ। मान्छेलाई अहिले टेन्सन त्यही छ आमा बाउलाई, किनभने के होला मेरो छोराछोरी भन्ने कुरा। तर म तपाईँलाई भन्छु, अब त्यति बेला पनि तपाईँले विश्वास साथ यो देख्नुहोस् कि प्रभु मेरो यो समस्याभन्दा पनि तपाईँ चाहिँ ठुलो हुनुहुन्छ। Who can control this situation? तपाईँ यो समयलाई, यो सिचुएसनलाई, यो के भनौँ, यो समस्यालाई भनौँ न एउटा, होइन, यो परिस्थितिलाई तपाईँ ह्यान्डल गर्न सक्नुहुन्छ। You are bigger than this. यो कुरालाई विश्वास गर्नुहोस् प्रेजन। You are bigger than this. तपाईँ योभन्दा पनि ठुलो हुनुहुन्छ। तपाईँको फाइनेन्सियल अवस्था गाह्रो होला, प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँ यो आर्थिक अवस्थाभन्दा पनि तपाईँ ठुलो हुनुहुन्छ है। Who can handle this situation? Who can handle this my financial problem? You are bigger, you are bigger than this. God, I believe you. यो कुरा तपाईँले लिनुहोस्। दाउदले भन्दैछ, म समस्याको बाटोबाट हिँड्दा पनि डराउँदिनँ। किन? किनकि you are with me, you are with me. मेरो छोरालाई बेलुका एक्लै होइन, बत्ती मारेको छ या त एक्लै उसलाई छ भने, एक्लै उसलाई के छ भने त्यो के भन्छ बेसमेन्टमा जानु डराउँछ। अब बत्ती हुँदैन, अँधेरो हुन्छ नि, एक्लै जानु डराउँछ। तर म चाहिँ ल ल ल हिँड हिँड म आएँ हिँड भन्नु, मैले भनेको आवाज मात्र उसले यता कोठाबाट सुन्यो भने ऊ अघि दैलो खोलेर बत्ती बालेर हिँडिहाल्छ अगाडि अगाडि ऊ, किनभने उसले जस्ट आवाज मात्रै सुन्नु परेको छ क्या। अनि उसलाई के हुन्छ, जब मैले भन्छु म आउँदैछु ल ओके ओके ल हिँड हिँड, होइन, उसले जब आवाज सुन्छ my dad is coming, बुझ्नुभयो नि, my dad is coming, so म किन डराउने, why would I भन्ने भइहाल्छ अचानक, बुझ्नुभयो नि। यो एउटा बिलिफ सिस्टम हो प्रेजेन्ट, विश्वास हो यो। आमेन। सो म तपाईँलाई भन्छु, विश्वास गर्नुहोस् प्रभुलाई कि प्रभु तपाईँ चाहिँ योभन्दा ठुलो हुनुहुन्छ। खासमा उसले के हुन्छ थाहा छ, मेरो छोराले त्यो बत्ती अँधेरो के भनौँ त्यो बेसमेन्टमा उसलाई उज्यालो भयो भने जानु डर लागेको हुन्छ होइन, बत्ती बाले तापनि, तर उसलाई के हुन्छ भने भित्र चाहिँ ओ डर लागिरहन्छ। तर मेरो आवाज जब सुन्छ हिँड हिँड ओके म आउँछु ल I'm coming, जब मैले भन्छु उसलाई एउटा कुरा फिल भइहाल्छ, my God is bigger than this situation, my dad is bigger than this भन्ने भइहाल्छ उसलाई, बुझ्नुभयो नि। उसको बिलिफ सिस्टम त्यो आइहाल्छ क्या। त्यही कारण ऊ नडराइकन ओके ऊ अगाडि हिँडिहाल्छ। म कतिचोटि म आफै मैले कतिचोटि यस्तो गरेको छु, यो कतिको डराउँछ कि डराउँदैन भनेर मैले त्यसो भनेर मात्र बोल्दा पनि ऊ बेसमेन्टमा जान्छ। अनि म चाहिँ यो के गर्छ रहेछ भनेर म माथि ओके म चाहिँ आवाज मात्र दिइरहेको छु क्या माथिबाट, होइन, अँ म आउँदैछु ल ल ल के अँ अँ गर्दै गरेँ ओके म आवाज मात्र दिन्छु के गर्छ यसले भनेर, बा अब बा dad you are not coming भन्दै आउँछ कि भनेर, होइन। तर जबसम्म मेरो आवाज उसको कानमा परिरहेको हुन्छ नि, उसले तल के के ल्याउनु पर्ने, ऊ के को लागि गएको छ टिपेर ऊ आरामले आउँछ, आफै बत्ती मार्दै आउँछ फेरि माथि। That's a belief system. आमेन। किनभने उसलाई जब मेरो आवाज चाहिँ के हुन्छ भने मेरो ड्याड चाहिँ ठुलो छ, मेरो बाबा मेरो बुवा चाहिँ ठुलो छ, सो ऊ मसँग छ भने म किन डराउने? सेम वे मण्डली विश्वासी जनहरू, तपाईँलाई म भन्छु यो कुरालाई तपाईँले विश्वास गर्नुहोस्, मेरो परमेश्वर मसँग हुनुहुन्छ जो चाहिँ महान र ठुलो हुनुहुन्छ। आमेन। जो चाहिँ महान र ठुलो हुनुहुन्छ। दाउदले त्यही कुरा भन्दैछ प्रेजन, म किन डराउनु? मृत्युको अन्धकारमय घाँटी भएर जानु पर्यो म किन डराउनु? गाह्रो परिस्थितिबाट भएर जानु पर्यो म किन डराउनु? किनकि तपाईँ मसँग हुनुहुन्छ, तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। अब सानो कुरा म तपाईँलाई भन्छु, लट्ठी र लौरोले सान्त्वना दिन्छ कहिले? कहिले कम्फर्ट गराउँछ लट्ठी र लौरोले? गराउँदैन, बजाउँछ। कम्फर्ट गराउँदैन, बजाउँछ लट्ठी र लौरोले, होइन? नानीहरूलाई रिस उठ्यो भने चार चार भन्यो भने कस्तो हुन्छ? 2 3 4 चार खाएको नानीहरू, होइन? हो कि होइन? Maybe you guys know, होइन? चार्जर भन्दा कस्तो हुन्छ कहिले कहिले, पेटी भन्दा कस्तो हुन्छ अलिकति रिस उठेको बेला चाहिँ, होइन? म नि कहिले कहिले हाम्रो छोरोहरूले नि अलिअलि चार्जर खान्छ नि त, ह्याङ्कर कहिले कहिले, अनि ह्याङ्कर भन्नु भने अघि सुत्ने बेलामा बेडमा साटो छिरेर लुगा उठिहाल्छ, किनभने सान्त्वना दिँदैन लट्ठी र लौरोले, चार्जरले, एङ्करले सान्त्वना दिँदैन प्रेजन। तर दाउदले के भन्छ भने तपाईँको लट्ठी र लौरोले मलाई सान्त्वना दिन्छ, मलाई कम्फर्ट गराउँछ। कम्फर्ट, हेर्नुहोस् है, दाउदले भन्छ मलाई I feel comfort, एकदम म एकदम दामी महसुस गर्छु लट्ठी र लौरोले तपाईँले। भन्नुको अर्थ के हो भन्दाखेरि सानो कुरामा तपाईँ भन्छु, भेडालाई कहिले पनि कुट्नु पर्दैन अरे प्रेजन, भेडालाई कुट्नै पर्दैन अरे तपाईँले, बाख्रालाई चाहिँ कुट्नुपर्छ, बुझ्नुभयो नि? किनभने बाख्रा चाहिँ यता कुद्छ उता कुद्छ, पेरेरे पेरेरे पेरेरे, भेडा कहिले पनि त्यस्तो गर्दैन अरे क्या, कुद्छ तर पनि भेडा त्यस्तो बाख्रा जस्तो बित्थामा उयो उफ्रिँदैन अरे क्या। त्यही कारण भेडालाई कहिले कुट्नै पर्दैन अरे प्रेजन। जब मैले भेडाको यसमा हेर्दाखेरि भेडालाई तपाईँले जब हिँड्दैछ नि, तपाईँले लट्ठी यसो बोकेको हुन्छ नि, लट्ठीले यसो अब यता यता जाँदैछ नि, यता जानु पऱ्यो भने यसो यसो ट्याप ट्याप मात्र गर्दा भइहाल्छ अरे क्या, यसो यतापट्टि ट्याप ट्याप गर्नुहोस्, तपाईँको भेडा यता हिँडिहाल्छ अरे, किनभने उसले बुझिहाल्छ अरे क्या, ओ मेरो मालिकले यसो भन्दैछ है। त्यो चाहिँ उसलाई के हो, हिँड्ने बाटो कम्फर्ट हुन्छ अरे क्या उसलाई, बुझ्नुभयो नि? किनकि someone is here who is leading me, so उसले जे भन्छ म त्यतै हिँडिदिन्छु, फुरफुर यता हिर्काने, यता यता फुरफुर यता हिर्काने। तर बाख्रालाई चाहिँ कुदेर गएर अगाडिदेखि हिर्काउनु पर्यो, यताबाट हिर्काउनु पर्यो, बुझ्नुभयो नि? भेडालाई चाहिँ लट्ठीले सान्त्वना दिन्छ भन्नुको अर्थ के भने जस यसो गरिदिँदा हुन्छ। उसले के भनेको भने दाउदले भनेको परमेश्वर तपाईँले पनि मलाई यसो गर्नुहुन्छ, म ढुक्क साथ त्यो बाटो हिँड्न सक्छु। आमेन। मैले केही गर्नु पर्दैन किनकि तपाईँ महान हुनुहुन्छ, तपाईँले मलाई यसो गर्नुहुन्छ, म हिँड्नुपर्छ। त्यसको अर्थ के हो? तपाईँ मलाई लिड गर्नुहुन्छ, तपाईँ मलाई डोर्याउनुहुन्छ। आमेन। प्रेजन, जब तपाईँले महान देख्नुहुन्छ नि तपाईँको परमेश्वरलाई समस्याभन्दा, तपाईँको परिस्थितिभन्दा, तपाईँको जीवनमा घटिरहेको घटनाभन्दा, बुझ्नुभयो नि, तपाईँलाई ढुक्क लाग्छ, किनकि God you are with me, तपाईँ मसँग हुनुहुन्छ, तपाईँ मसँग हुनुहुन्छ। म डराउनु जरुरी छैन, म चिन्तित हुनु जरुरी छैन, तपाईँ मसँग हुनुहुन्छ। अनि जब तपाईँले यो परमेश्वरमा तपाईँ मसँग हुनुहुन्छ विश्वास गर्न थाल्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई नि सिकाउन थाल्नुहुन्छ प्रेजन। अनि परमेश्वरले तपाईँलाई भित्र त्यो सही कुराहरू हालिदिन थाल्नुहुन्छ, तपाईँको आत्मामा, तपाईँको माइन्डमा चेन्ज, परिवर्तन आउन थाल्छ। हालेलुया, हालेलुया। सुन्नुहोस् है, 5ले भन्छ, मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ। तपाईँको भलाइ र करुणा चाहिँ जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु। एक्सक्युज मी, तपाईँको भलाइ करुणा जीवनभर मेरो पछि लाग्छ। त्यो भलाइ करुणा के हो तपाईँलाई थाहा छ? मेरो शत्रुको बिचमा पनि तपाईँले मेरो लागि भोज तयार गर्नुहुन्छ। आमेन। पुरानो नियममा यो कुरा भन्दाखेरि तपाईँलाई दुईवटा कुरा भन्छु। एउटा कुरालाई हामीले यसरी लियौँ, भोज तयार गर्नुहुन्छ। त्यो के हो भन्दाखेरि उहिलेको समय मैले सधैँ तपाईँलाई भनेको छु, राज्यलाई जहिले पनि पर्खाल लाउँथ्यो, बुझ्नुभयो नि? थाहा छ नि हामीलाई, पुरानो पुरानो फिल्म, तीर धनुको फिल्महरू हेर्दा अझै पनि देख्छ नि होइन, पर्खाल लगाएको हुन्छ उसको सहरलाई, राजाको यहाँ छ उसको सहर हुन्छ भने पर्खाल लगाएको हुन्छ, किनभने शत्रुहरू चाहिँ आएर, एनिमिज आएर उसलाई एट्याक नगर्छ नि, they build the wall, बुझ्नुभयो नि? इभन हामीले गेमहरू खेल्यो भने अहिले पनि खेल्छौँ नि त होइन, आफ्नो आफ्नो के भन्छ त्यो टेरिटोरीलाई, आफ्नो के भन्छ त्यो, आफ्नो के भन्छ त्यो क्लाइन्टलाई होइन, उयसलाई उयो गर्छ नि त, मतलब हामी सुरक्षित गर्छौँ, वाल बिल्ड गर्छौँ। एक्ज्याक्टली त्यति बेला उनीहरूले वाल बिल्ड गर्थ्यो। हेर्नुहोस् है, यसरी मानौ यो एउटा, यो बाइबल र यो मेरो यसलाई हेर्नुहोस्, यो चाहिँ एउटा राज्य भयो, सहर भयो, अनि यो पुलपिटको यो यसको यो उसको अलिकति यो भनौँ वरिपरिको यो चाहिँ के हो, वाल भयो, यसरी वाल हुन्थ्यो। अनि एउटा मात्र हुन्थ्यो ढोका क्या, मेन डोर एउटा हुन्थ्यो, या त अनि पूर्व पश्चिम उत्तर दक्षिणमा सानो सानो ढोकाहरू हुन्थ्यो, सानो सानो, ताकि जस्ट वान बाई वान पर्सनहरू जाने टाइपको, बुझ्नुभयो नि? त्यहाँ चाहिँ नि गार्ड बढ्थ्यो, एनी टाइम गार्ड हुन्थ्यो, किनभने उनीहरूले आउने जाने मान्छेहरूलाई उनीहरूले के गर्थ्यो भने यदि छ भने त्यो सानो सानो ढोका छ भने चेक गर्थ्यो, किनभने उनीहरूले एभ्रिथिङ चाहिँ उनीहरूको त्यो चाहिँ एउटा के भनौँ सीमा हुन्थ्यो छिर्ने ओर्ने। उनीहरूले जति राज्य बढायो त्यति उनीहरूले वाललाई बढाउँदै लान्थ्यो, बुझ्नुभयो नि त्यति बेलाको समयमा। अनि त्यति बेलाको समय के हुन्थ्यो भने कतिचोटि शत्रुहरू आएर चाहिँ के गर्थ्यो भन्दाखेरि यो भित्रको राज्यलाई चाहिँ वरिपरिदेखि घेरिदिन्थ्यो क्या शत्रुले, यसरी घेरिदिन्थ्यो शत्रुले। किनभने उनीहरूले वरिपरि घेर्नुको मेन कारण के छ भने यिनीहरू बाहिरभित्र नगरोस्, बाहिरको मान्छेहरू पनि सामान लिएर आउने अनि उनीहरूको कारोबार बन्द हुन्थ्यो, किनभने यो भित्र उम्रेको कहिलेसम्म खाइसक्छ र, यहाँभित्र राखेको अन्न कहिलेसम्म हुन्छ र? अनि उनीहरूले कारोबार हुन्थ्यो। तपाईँ थाहा छ योसेफले मिश्रमा त्यति बेला के भयो, मिश्रमा जब हामी पाउँछौँ योसेफ पुग्दाखेरि उसले जब दर्शनको उसले अर्थ खोलिदिँदा के भयो, 7 वर्ष चाहिँ एकदम फलिफला हुन्छ, त्यही कारण धेरै रोप्नु, 7 वर्ष अनिकाल हुन्छ भनेको भनेन। अनि 7 वर्ष फलिफला हुँदाखेरि धेरै रोप्छन् मिश्रको मान्छेले, आफ्नो उयसमा मात्र होइन, उनीहरूले भएको जग्गा जमिन सबैमा रोप्छ 7 वर्ष, अनि त्यो सबै अन्न ल्याएर यहाँ राख्छ। तब के हुन्छ भने मान्छेले के सोच्छन्, मिश्रमा अन्न छ भनेको थाहा पाएर चाहिँ मान्छेहरू मिश्र जान्छ नि त, योसेफको दाजुभाइहरू, इभन याकुबको छोराहरू होइन, सेम त्यही हो। त्यति बेला के हुन्थ्यो भने मान्छेहरूको आवत जावत हुने गर्थ्यो मेन द्वारबाट, बुझ्नुभयो नि। अनि उनीहरूको अन्न पानीहरू तल भित्र बाहिर हुने, के भन्छ यो इम्पोर्ट र एक्सपोर्टको कामहरू हुन्थ्यो त्यति बेला पनि, बुझ्नुभयो नि। तर शत्रुहरूले के गर्थ्यो त्यति बेला भन्दाखेरि उनीहरूले यो वरिपरि छाउनी लाउँथ्यो भन्छ नि बाइबलले, छाउनी छाउनी भन्छ नि, हो त्यो वरिपरि शत्रु बसिदिन्थ्यो छाउनी लाएर घेरेर। किन भन्दाखेरि ताकि यहाँको मान्छे बाहिर नजाओस्, बाहिरको मान्छे भित्र नआओस्, किनभने कोही आयो भने मारिदिइहाल्थ्यो, बुझ्नुभयो नि। अनि वरिपरिदेखि उनीहरूले छाउनी लाउँथ्यो अनि मान्छेहरूलाई जान पनि दिन्थेन उता। त्यो हुँदा के हुन्थ्यो भने यो भित्रको चाहिँ यहाँ भित्र भएको सहरको खानाहरू डे बाई डे सकिँदै जान्थ्यो। यदि पानीको मुहान छ कतैबाट ल्याएको छ भने उनीहरूले पानीको मुहान काटिदिन्थ्यो, मारिदिन्थ्यो, पानीको मुहानमा पोइजन हालिदिन्थ्यो, बुझ्नुभयो नि, ताकि त्यहाँको सहरको मान्छेहरू चाहिँ उनीहरूले के गरोस्, सरेन्डर गरोस्, उनीहरूले आफ्नो आत्मसमर्पण गरोस् भनेर त्यसरी हुन्छ नि, उनीहरूले ट्र्यापमा पार्थ्यो क्या। तर दाउदले के भन्दैको भन्दा यति बेलाको समयमा मेरो शत्रुहरूको माझमा पनि तपाईँले अलवेज एभ्री टाइम मेरो शत्रुले मलाई घेरेर बसे तापनि तपाईँले मलाई के गर्नुहुन्छ अरे, मेरो लागि टेबल तयार गर्नुहुन्छ, भोज तयार गर्नुहुन्छ। सो तपाईँले कहिले पनि मलाई घटी कमी हुन दिनुहुन्न। आमेन। उसले भन्न चाहेको कुरा के हो त्यो, किनभने मेरो शत्रुहरूभन्दा पनि ठुलो चाहिँ तपाईँ परमेश्वर हुनुहुन्छ। You are bigger than my enemies, God. तपाईँ मेरो शत्रुभन्दा पनि ठुलो हुनुहुन्छ, तपाईँ मेरो समस्याभन्दा पनि ठुलो हुनुहुन्छ। त्यही कारण म तपाईँलाई भन्छु के तपाईँ जहिले पनि देख्नुहुन्न तपाईँको परमेश्वर कति ठुलो हुनुहुन्छ? म जहिले पनि आफूले आफूलाई म कतिवटा कुरा मेरो जीवनमा पनि भइरहेको हुन्छ नि, किन म पनि त मान्छे हो तपाईँहरू जस्तै, होइन र? म पनि तपाईँहरू जस्तै खान्छु, तपाईँहरू जस्तै काम गर्छु, मलाई पनि त गाह्रो हुन्छ, मलाई पनि साह्रो हुन्छ, तर मेरो जीवनमा एउटै कुरा म देख्छु कि मेरो प्रभु चाहिँ ठुलो हुनुहुन्छ, महान हुनुहुन्छ। अलिकति डिफ्रेन्ट त्यही हुन्छ मान्छेमा कतिचोटि, त्यति नै हुन्छ क्या, त्यति नै हुन्छ। प्रभु तपाईँ हुनुहुन्छ है मलाई जुटाउने चाहिँ, तपाईँ हुनुहुन्छ है मेरो वास्ता गर्ने प्रभु, होइन? मलाई अहिले गाह्रो भएको छ कि कतिवटा कुरामा, सेवकाईमा यताउति के का, प्रभु तपाईँ हुनुहुन्छ। म जहिले पनि यही कुरा लिन्छु, प्रभु हुनुहुन्छ। हाम्रो पति पत्नीको कुरा हुन्छ, कतिवटा कुरा के के फ्यामिलीमा कुरा, म उसलाई पनि भन्छु र त्यही हो, प्रभु हुनुहुन्छ, चिन्ता नगर न, सबै राम्रो हुन्छ। आमेन। किनभने प्रभु जब हुनुहुन्छ हामी लिन्छौँ नि, किनकि मेरो परमेश्वर चाहिँ यो कुराहरूभन्दा ठुलो हुनुहुन्छ। आमेन। यो कुरालाई हामीले हेरौँ। र अर्को कुरा दाउदले त्यति बेला भनेको यो फेरि के हो थाहा छ, शत्रुको अगाडि भोज तयार गर्नुहुन्छ भनेको मतलब के हो भने जहिले पनि उनीहरूले शत्रुहरूसँग लडाइँ गर्दाखेरि लडाइँमा जितिसकेपछि उनीहरूले टेबल प्रिपेयर गर्थ्यो क्या। त्यति बेलाको राजाहरूले लडाइँमा शत्रुहरूसित लडाइँ जितेपछि उनीहरूले लामो टेबल राख्थ्यो ताकि सेनाहरू सबै हजारौँले खाने, बुझ्नुभयो, पकाउँथ्यो त्यहाँनिर राख्थ्यो, अनि उनीहरू त्यहाँनिर दाखरस खाने, त्यहाँदेखि उनीहरू त्यहाँनिर मासु खाने, रमाइलो गर्ने गर्थ्यो क्या। त्यसलाई चाहिँ के भन्थ्यो भने let's prepare the table भन्थ्यो, त्यसलाई चाहिँ टेबल प्रिपेयर गर्नु भन्थ्यो। लडाइँपछि जितेर जुन त्यो भिक्ट्रीमा उनीहरूले खानुलाई चाहिँ टेबल प्रिपेयर गर्नु भन्थ्यो त्यसलाई। अनि दाउदले भन्छ मेरो शत्रुको बिचमा तपाईँले मेरो टेबल प्रिपेयर गर्नुहुन्छ भन्छ, मेरो लागि तपाईँले सामुने, नेपाली बाइबल हाम्रो भोज भन्छ होइन, इङ्ग्लिसले टेबल पनि भन्छ। त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि तपाईँले मलाई शत्रुहरू हुँदा पनि उसले विश्वास साथ भन्छ तपाईँले मेरो लागि टेबल तयार गर्नुहुन्छ, विजय तपाईँ दिनुहुन्छ। किन? किनकि मेरो त्यो शत्रुहरूभन्दा पनि तपाईँ महान हुनुहुन्छ, बिग हुनुहुन्छ। आमेन। तपाईँ ठुलो हुनुहुन्छ परमेश्वर। त्यही कारण म तपाईँलाई भन्छु दाउदले यति बेलाको समयमा, यो दाउदले यति बेलाको समयमा जब गोलियतलाई हेऱ्यो नि, ठुलो देखेन गोलियतलाई, उसले परमेश्वरलाई ठुलो देख्यो दाउदले। तर सारा इजरायलीले, इभन साउल राजाले कसलाई ठुलो देख्यो? गोलियतलाई ठुलो देख्यो, गोलियतलाई खतरा देख्यो, लडाकु देख्यो, तरबार चलाउने, लडाइँ लडेर आएको जिन्दगीभरि। तर दाउदले परमेश्वरलाई ठुलो देख्दैछ जो सृष्टिकर्ता हुनुहुन्छ। त्यही कारण दाउदले, मैले गएको हप्ता नि तपाईँलाई भने, त्यति बेला उसले भन्छ त्यो गोलियतलाई भन्छ, त मसँग लड्नलाई तरबार भाला बोकेर आएको छैन, तर म त मेरो इजरायलको परमेश्वरको नाउँ मात्र लिएर आएको छु लडाइँ गर्नलाई। जस उहाँको नाउँ लिएर आएको, उहाँको नाउँ नै काफी छ। आमेन, आमेन।
परमेश्वरको नाउँ नै काफी छ। त्यही कारण त म तपाईँलाई भन्छु, जहिले पनि याद गर्नुहोस्, तपाईँ महान हुनुहुन्छ, किनभने उहाँको नाउँ काफी छ। दुष्ट आत्मालाई भगाउनुलाई यीशु नाउँ नै काफी छ। रोगी बिमारी निको बनाउनलाई येशू नाउँ नै काफी छ प्रेजन। त्यही कारण दाउदले भन्छ, म चाहिँ इजरायलको परमेश्वरको नाउँमा आएको छु। त तरबार लिएर आउँछस्, म नाउँ लिएर आएको छु, परमेश्वरको नाउँ। उहाँको नाउँ नै काफी छ। आमेन। एउटा गीत छ, मलाई साह्रो मनपर्छ क्या। त्यो गीतमा यस्तो भन्छ, सुन्नुहोस् है, थोरै म गाउँछु। येशू नाउँ, येशू नाउँ, येशू नाउँ नै काफी छ जीवनको हर मोडमा, येशू नाउँ नै काफी छ भन्छ। अनि त्यहाँनिर पहाड पर्वत ओर्ली आए तापनि छ, अलिकति चाहिँ मलाई पुरै आउँदैन, तर त्यहाँ के भन्छ भने समस्या आए तापनि, सहर नै ओर्ले तापनि, होइन, समुद्र उर्ली आए तापनि उसले भन्छ येशू नाउँ नै काफी छ। त्यसको मतलब के हो भने my God is bigger than this situation, that problem. मेरो परमेश्वर चाहिँ यो समय परिस्थितिहरू, यो दुःखद कुराहरूभन्दा पनि महान हुनुहुन्छ, ठुलो हुनुहुन्छ। त्यही कारण मैले टपिकमा राखेर भने, don't you see, के तिमी देख्दैनौ, तपाईँ देख्नुहुन्न तपाईँको परमेश्वर चाहिँ कति महान हुनुहुन्छ, कति ठुलो हुनुहुन्छ। आमेन। त्यही कारण म तपाईँलाई भन्छु मण्डली परिवार, अब हामी समस्यालाई ठुलो देख्नु छोडिदिउँ, हामी परमेश्वरलाई ठुलो देखौँ। अब गएको हप्ता मैले तपाईँलाई यशैया 40:12 पढेको थिएँ। हामी यशैया 40:12 हामी पढ्दै पढ्दै जानेछौँ, हुन्छ? यशैया 40:12 जुन कुरा मैले तपाईँलाई गएको हप्ता भने त्यो चित्र पनि देखाएर अन्जुलीमा उहाँले के भन्छ, पानीलाई, समुद्रको पानीलाई यसरी नाप्नुहुन्छ, आकाशको गहिराइमा उहाँले आकाशलाई भित्ताले नाप्नुहुन्छ। हेर्नुहोस् त, पृथ्वीको माटोलाई उहाँले डालोमा हालिदिनुहुन्छ। उहाँको एक डालो पनि छैन अरे। त्यसो भए यो पृथ्वीभरि भएको जमिन त एक डालो पनि छैन। त्यसो भए यो डल्लो पृथ्वी परमेश्वरको एउटा डालोमा नि अट्दैन, अट्दैन भन्दा पुग्दैन, बुझ्नुभयो नि? त्यसो भए कत्रो चाहिँ होला परमेश्वरको डालो, कति महान छ हाम्रो परमेश्वर। अब सुन्नुहोस् हामी 12मा हामी हेरौँ त, कसले पानीलाई आफ्नो अन्जुलीमा अथवा आफ्नो भित्ताले आकाशलाई नापेको छ? कसले पृथ्वीको माटो डालोमा भरेको छ अथवा पर्वतहरू तराजुमा र डाँडाहरूलाई काँटामा जोखेको छ? अझै मुनि हामी हेरौँ 13मा, कसले परमप्रभुको मन बुझेको छ अथवा उहाँको सल्लाहकार भएर उहाँलाई शिक्षा दिएको छ? कसले परमेश्वरलाई शिक्षा दिने? कसले परमेश्वरलाई सल्लाह दिने? त्यसको अर्थ के हो थाहा छ? Our God is bigger than everyone, everything, anything. परमेश्वर जस्तो ठुलो र महान कोही पनि छैन, कोही पनि छैन। कसले उहाँलाई सल्लाह दिने? कसले उहाँलाई ज्ञान र बुद्धि दिने? त्यसो भए समस्या तपाईँको ठुलो होइन प्रेजन, तपाईँको बिमार ठुलो होइन, परमेश्वर ठुलो। तपाईँको अवस्था ठुलो होइन प्रेजन, परमेश्वर ठुलो हो तपाईँको परमेश्वर। कसले त उहाँलाई सल्लाह दिनु सक्दैन, कसले त उहाँलाई सिकाउनु सक्दैन, यहाँनिर कसले शिक्षा दिन सक्छ? अझै हामी 14मा हामी हेरौँ, बुद्धिको प्रकाशको निम्ति परमप्रभुले कससित सल्लाह लिनुभयो? कससित परमेश्वरले बुद्धिको लागि सल्लाह लिनुभयो र कसले उहाँलाई ठिक बाटो सिकायो? कसले परमेश्वरलाई बाटो सिकाउनु सक्छ र कसले उहाँलाई ज्ञान सिकायो अथवा समझको मार्ग देखायो? कसले? यहाँ भन्छ जाति जाति र बाल्टीको एक थोपो पानी जस्तै छन्। मानिसको जातिहरू सङ्ख्याहरू त बाल्टीको एक थोपो पानी जस्तो मात्र छ, परमेश्वरको लागि एउटा थोपा जस्तो छ। आज यो संसारमा मान्छेको सङ्ख्या कति छ? कति छ? 300 मिलियन हो? हेर्नुभयो, थाहा भएन कति छ? मलाई पनि थाहा भएन, होइन? बिलियन हो कि 300 मिलियन बिलियन समथिङ कति होइन, त्यस्तै I don't know, जस भनौँ इनफ छ होइन। त्यत्रो जनसङ्ख्या चाहिँ बाइबलले भन्छ परमेश्वरको लागि चाहिँ नि बाल्टीको पनि पुरै बाल्टी होइन है, बाल्टीको नि एक थोपा पानी जति मात्र छ अरे। यसो हाम्रो मान्छेको सङ्ख्या परमेश्वरको अम्लाको एक थोपा हो। त्यसो भए तपाईँले जब रियल परमेश्वरलाई साँच्ची नै यसरी शरीरमा देख्नुभयो भने नि प्रेजन, तपाईँ यस्तो गरेर हेर्दा पनि देखिसक्दैन, कहाँ छ परमेश्वरको आँखा त हुन्छ हामीले हेऱ्यौँ भने, बुझ्नुभयो नि? उहाँको हातै सायद हामीले हातै मात्र यसो हाम्रो अगाडि बस्यो भने नि हामीले त्यो हातै पनि थाम्नु सक्दैन। रियालिटीमा परमेश्वरलाई हेर्ने हो भने उहाँ त्यत्रो बिग र महान हुनुहुन्छ, ठुलो। यहाँनिर भन्छ तिनीहरू तराजुमा टाँसिएका धुलो जस्तै छन्। को? जाति जाति मान्छेहरू तराजुमा टाँसिएको धुलो जस्तो छ। हेर्नुहोस् त, हामी मान्छे चाहिँ नि तराजुमा टाँसेको धुलो भनेको चाहिँ तराजुमा यस्तो धुलो लाग्यो भने कसो गर्छ मान्छेले? झर्छ नि, बुझ्नुभयो नि? सेम त्यस्तै छौँ हामी, परमेश्वरको लागि गर्दा सबै झर्ने। उहाँले त टापुहरूलाई मसिनो धुलो जस्तै जोख्नुहुन्छ। टापुहरूलाई चाहिँ परमेश्वरले धुलो जस्तो यसो हालेर जोख्नुहुन्छ। सोच्नुहोस् परमेश्वर कति ठुला हुनुहुन्छ। गएको हप्ता मैले तपाईँलाई भन्न, एकजना व्यक्तिले भनेको पास्टरलाई, पास्टर बा यहाँ त पहाड जत्रो भूत देखिन्छ पो त राति कहिले कहिले, बुझ्नुभयो नि। हिजो अस्ति हाम्रो कहिले कहाँ पो कुरा हुँदै गर्दाखेरि कहाँ पो कुरा हुँदा नि भन्दै थियो नि होइन, भुटानमा ए हाम्रो भाइको बुद्धिमान भाइको बाबाले बाबा मम्मीले भुटानमा त ए आउँथ्यो नि राँको बालेर पिल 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 बत्ती बालेर भन्दै हुनुहुन्थ्यो क्या भूतहरू, जस राँके भूत के भूत अरे होइन होइन, अब त्यस्तो देखिन्थ्यो भन्थ्यो मान्छेले त्यति बेलाको समयमा। अब हेर्नुहोस् है, त्यस्तै मान्छेले कतिचोटि के भन्छ, एकचोटि पास्टर भन्यो यहाँ त पहाड जस्तो भूत निक्लिन्छ पास्टर बाउ राति भनेर, पास्टरको पालो त्यही देखाइदिएर क्या। हाम्रो परमेश्वरले चाहिँ आकाशलाई एक भित्ताले नापिदिनुहुन्छ, आकाशलाई, पहाडलाई त तराजुमा राखेर जोकिदिनुहुन्छ, त्यसै परमेश्वरले त त्यो पहाड जत्रो भूत त जोकिदिनुहुन्छ, त्यो के ठुलो भन्छौ भनिदिएर क्या पास्टरको पालो। त्यसो हाम्रो परमेश्वर कति ठुलो ठुलो, आमेन। त्यो चाहिँ हामीले बुझ्नु जरुरी छ। यहाँनिर के भन्छ भने वेदीका दाउराको निम्ति लेबनान, ए होइन 15मा हेरौँ त भाइ एकचोटि। जाति जाति त बाल्टीको एक थोपो पानी जस्तै छन्, तिनीहरू तराजुमा टाँसेका धुलो जस्तो छन्, उहाँले त टापुहरूलाई मसिनो धुलो जस्तै जोख्नुहुन्छ। परमेश्वर कति ग्रेट हुनुहुन्छ, कति ठुलो महान हुनुहुन्छ। तपाईँले शारीरिक, यो चाहिँ खासमा परमेश्वरलाई नि तपाईँले शारीरिक रूपमै वर्णन गर्दा पनि यो कुरा हो। भन्नुको मतलब के बताउँदैछ यशैयाले भन्दाखेरि, तिमी यदि परमेश्वरलाई देख्ने र महानता र शक्तिको कुरा, ठुलाको कुरा गर्छौ भने चाहिँ God can do this things, he can do this. बुझ्नुभयो नि? यदि तिमी चाहन्छौ नै भने परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ है, याद गर। यो कुरा भन्दैछ उसले। वेदीका दाउराको निम्ति लेबनान प्रशस्त हुँदैन, न त त्यसमा भएका पशुहरू होमबलिको निम्ति प्रशस्त हुन्छन्। के परमेश्वरको बलिदानको लागि हेर्नुहोस् है, यहाँ अझै भनौँ 17, सारा जातिहरू उहाँको सामुन्ने केही पनि होइनन्, उहाँले तिनीहरूलाई बेकाममा र केही न केहीका ठान्नुहुन्छ। परमेश्वरको अगाडि खासमा भन्नु भने यो मानिसहरू जातिहरू त केही पनि होइन, केही होइन यो। तब तिमीहरू परमेश्वरलाई कससित तुलना गर्छौ? कोसित परमेश्वरलाई तिमीहरूले तुलना गर्ने? न ठुलो पहाडसँग तुलना गर्न सक्छौ, न समुद्रसँग तुलना गर्न सक्छौ, न तिमीले झरनासँग तुलना गर्न सक्छौ, न त तिमीले ठुलो चौतारीको रुखसँग परमेश्वरलाई तुलना गर्न सक्छौ। कससँग तिमीले परमेश्वरलाई तुलना गर्ने? कससँग तिमीले परमेश्वरलाई तुलना गर्ने? यहाँनिर भन्छ हेर्नुहोस् है, अथवा के को प्रतिरूपसित उहाँको तुलना गर्नेछौ? के को प्रतिरूपमा परमेश्वरलाई तिमीले तुलना गर्ने? प्रयोजन हाम्रो परमेश्वर महान हुनुहुन्छ क्या, यति बिग हुनुहुन्छ नि। तपाईँले यदि त्यो परमेश्वरलाई, बिग परमेश्वरलाई बुझ्न चाहनुहुन्छ भने he is bigger than everything. तपाईँले देखेको कुरा अहिलेसम्म, तपाईँले कल्पना गरेको कुराहरूसँग सबैभन्दा पनि उहाँ ठुला र महान हुनुहुन्छ परमेश्वर। आमेन, आमेन। परमेश्वर त्यति महान हुनुहुन्छ प्रयोजन। मण्डली, हामीले परमेश्वरलाई यो रूपमा हेरौँ। आज हरेक विश्वासीले नि संसारमा परमेश्वरलाई यो रूपमा हेर्न थाल्यो भने नि प्रयोजन, त्यो विश्वासी जतिको ढुक्क भएर छाती फुलाएर हिँड्ने चाहिँ कोही पनि हुँदैन। बुझ्नुभयो नि? त्यो विश्वासी जस्तो शान्तिमा हिँड्ने अरू कोही पनि हुँदैन प्रयोजन, कोही पनि हुँदैन। तर हामी परमेश्वर चाहिँ भन्छौँ, प्रभु भन्छौँ, तर हामी कतिचोटि प्रभुलाई चाहिँ हृदयमा राख्नुपर्छ भनेर हृदयमा पनि फेरि यत्रो बनाएर एउटा कुनामा राखिदिइरहेको हुन्छ। कहिले कहिले त प्रभु अलिकति साइड लाग्नु न यतापट्टि भनेर यतादेखि यता सारिदिइरहेको हुन्छ प्रभुलाई। कहिले कहिले नि अलिकति प्रभु यता क्या, अलिकति यहाँ चाहिँ अलिकति यो राख्नु पऱ्यो भनेर हुन्छ। तर परमेश्वरको महानता यो छ प्रयोजन। 19मा मेरो त म सरस्वती पढ्न चाहन्छु, धेरै छ, तपाईँले बुझ्नुहोस् र घरमा गएर नि पढ्नुहोस् यशैया 40 अध्याय, बुझ्नुभयो नि? किनभने तपाईँले अझै दामी बुझ्नुहुन्छ। मूर्ति त कारिगरले ढालेर बनाउँछ, सुनारले त्यसमा सुनको जलप लगाउँछ र त्यसको निम्ति चाँदीका सिक्रीहरू बनाउँछ। एभ्रिथिङ मानिसले बनाउँछ। मानिस त परमेश्वरको अगाडि केही होइन, मानिसले बनाएको कुरा झन् केसँग तुलना, परमेश्वरसँग तुलना गर्ने? अझै मुनि हामी हेरौँ, यस्तो भेटी चढाउन नसक्ने साह्रै गरिबको चाहिँ नकुहुने काठ हुन्छ, काठ छान्छन्, त्यसले आफ्नो निम्ति खोपेको मूर्ति नहलिने गरी बसाल्नलाई कुनै एक निपुण कारिगरलाई खोज्छन्। मान्छेले चाहिँ खालि परमेश्वरलाई एउटा प्रतिरूपमा केही कुरामा ढाल्नु र हेर्नु खोज्दैछ भन्छ। अझै मुनि हामी हेरौँ, के तिमीहरूले जानेका छैनौ? के तिमीहरूले सुनेका छैनौ? के यो कुरा तिमीहरूलाई सुरुदेखि नै भनिएको छैन? पृथ्वीको जग बसालेको बेलादेखि नै तिमीहरूले बुझेका छैनौ? यशैयाले भन्छ, किन नबुझेको तिमीहरूले? परमेश्वरलाई तुलना गर्न सकिँदैन क्या। परमेश्वर सबैभन्दा महान हुनुहुन्छ। तिमीहरूले उहिलेदेखि सुनेको छैनौ, सुनेको छैनौ, उसले यही कुरा भन्दैछ। अनि यहाँ भन्छ अझै मुनि हामी यहाँ, उहाँ पृथ्वीको परिधिभन्दा माथि विराजमान हुनुहुन्छ। उहाँ पृथ्वीको परिधिभन्दा पनि माथि विराजमान हुनुहुन्छ र पृथ्वीका मानिसहरू चाहिँ फटेङ्ग्रा जस्तै छन्। उहाँले आकाशलाई पर्दा चाहिँ फिजाउनुहुन्छ अनि त्यसमा बास गर्नलाई पाल चाहिँ त्यो फैलाउनुहुन्छ। कस्तो मिठो कुरा भनेको छ क्या यशैयाले। म तपाईँलाई भनौँ, तपाईँले परमेश्वरको वचनलाई नि प्रयोजन जब गहिराइमा बुझ्न थाल्नुहुन्छ, सत्यतालाई तपाईँले बुझ्न थाल्नुहुन्छ नि प्रेजेन्ट, तपाईँको मुखबाट जहिले पनि वाउ वाउ मात्र निक्लिन्छ, साँच्ची भन्छु। किनभने परमेश्वरलाई नि इभन मैले यो बाइबल कतिचोटि पढेँ, कतिचोटि वचन बाँडेँ, तर त्यही वचन म अर्कोचोटि जब प्रकाश पाउँछु नि डिफ्रेन्ट पाउँछु प्रियजन। अझै गहिरो कुरा परमेश्वर बोलिराख्नु भएको हुन्छ। त्यही कारण मण्डली यहाँ सुन्नुहोस्, कस्तो राम्रो कुरा भन्छ, तिमीहरूले सुनेको छैनौ, देखेको छैनौ। परमेश्वरलाई नाप्न सकिँदैन क्या, परमेश्वरलाई तुलना गर्न सकिँदैन क्या। उसले यो कुरा भन्दैछ यशैयाले, किनभने त्यति बेलाको समयको मानिसहरूको हृदयको कारणले गर्दा उसले भन्छ, उहाँले राजकुमारहरूलाई बेकाममा बनाइदिनुहुन्छ र पृथ्वीका शासकहरूलाई उहाँले रद्द तुल्याउनुहुन्छ। राजकुमारहरूलाई बेकाममा भनेको के हो थाहा छ? किनभने तिमीहरूले जसलाई बहादुर, जसलाई तिमीहरूले मूल्यवान ठान्छौ, परमेश्वरको लागि त्यो मूल्यवान होइन। बुझ्नुभयो नि, शासक केही होइन परमेश्वरको लागि। राजकुमारलाई तिमीहरू हो राजकुमार राजकुमार भन्छौ, माथि राख्छौ, नथिङ फर हिम। उसले भन्नु चाहेको कुरा के हो भने त्यो शासकभन्दा पनि, त्यो राजकुमारभन्दा पनि महान चाहिँ परमेश्वर हुनुहुन्छ। बुझ मानिस हो, बुझ। तिमीहरू रोपिना साथै, तिनीहरू रोपिना साथै, छरिना साथै, तिनीहरूले जमिनमा जरा हाल्न साथै उहाँले तिनीहरूलाई फुकिदिनुहुन्छ र तिनीहरू ओइलाहाल्छन् र आँधीले तिनीहरूलाई भुस जस्तै उडाएर लैजान्छ। They are nothing for him. परमेश्वरको लागि नथिङ। उसले भन्न चाहेको कुरा के हो? God is bigger than anything. आमेन। सबैले मसँग भन्नुहोस् त, मेरो परमेश्वर सबै कुराभन्दा महान र ठुलो हुनुहुन्छ। आमेन। उहाँ शक्तिशाली हुनुहुन्छ प्रेजेन्ट, सबै कुरामा। आमेन। हामी मण्डलीले यो कुरा बुझ्नु यति जरुरी छ, शक्तिशाली। त्यही कुरा उसले भन्छ, तिमीहरू मलाई कोसित तुलना गर्नेछौ अथवा को समान छ? परम पवित्र भन्नुहुन्छ परमेश्वर, भन्नुहुन्छ कोसँग मलाई तुलना गर्ने? म सरसर पढ्न चाहन्छु, सुन्नुहोस् है। तिमीहरूको आँखा माथि उठाएर आकाशलाई हेर, यी सबै कसले बनाएको हुन्? उहाँले नै होइनन् र? जसले पुञ्जलाई एक एक गरी तुल्याउनुहुन्छ र प्रत्येकलाई नाउँ काडी बोलाउनुहुन्छ। उहाँको ठुलो शक्ति र शक्तिशाली सामर्थ्यको कारण तिमीहरूमध्ये एउटै पनि हराउँदैन। आजसम्म साइन्टिस्टले नि ताराहरूको नामहरू भन्नु सकेको छैन, विभिन्न चन्द्रमादेखि यताउति अलिकति त्यो काहीँ पनि पुग्नु सकेको छैन। तर बाइबलले के भन्छ? परमेश्वरले त ताराहरू एक एकको नाउँ जान्नुहुन्छ भन्छ, एक एकको नाउँ। यो तारा त कति छ मान्छेलाई थाहा पनि छैन अहिलेसम्म, साइन्टिस्टलाई पनि थाहा छैन कति छ। भन्नुको मतलब हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। अझै छ, म अझै पढ्न चाहन्न प्रयोजन समयको कारणले गर्दाखेरि। म चाहन्छु तपाईँले यशैया 40 अध्याय घरमा गएर मजाले पढ्नुहोस्। आमेन। हाम्रो परमेश्वरको महानतालाई तपाईँले बुझ्नुहोस्। अनि मण्डली परिवार, म तपाईँलाई थोरै केही वचनहरू भन्न चाहन्छु, केही वर्डहरू लास्टमा ल्याउन चाहन्छु। मलाई मनपर्छ फिलिपी 4:13 भन्छ, पावलले लेख्छ फिलिपीको पुस्तकमा, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु। पावलले भन्छ जसले मलाई शक्ति दिनुहुन्छ, कसले? परमेश्वरले मलाई शक्ति दिनुहुन्छ र उहाँमा नै म सबै कुरा गर्न सक्छु। तपाईँको जीवनमा भएको सबै कुरा तपाईँ गर्न सक्नुहुन्छ परमेश्वरमा। किन? किनकि त्यो परमेश्वरले तपाईँलाई त्यो गर्न सक्ने शक्ति दिनुहुन्छ। आमेन, हालेलुया, हालेलुया। मण्डलीजन, म तपाईँलाई भन्न चाहन्छु, यो कुरामा हामी बढिराखौँ, यो कुरामा बढिराखौँ। हाम्रो परमेश्वर चाहिँ सबै कुराभन्दा महान अनि शक्तिशाली परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। म अझै यहाँनिर तपाईँलाई केही कुराहरू भन्न चाहन्छु, सुन्नुहोस्। त्यही कारण पहिलो पत्रुस 5:7 भन्छ, पहिलो पत्रुस 5:7 भन्छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। कसले? महान परमेश्वरले वास्ता गर्नुहुन्छ। तपाईँ देख्नुहुन्न तपाईँको परमेश्वर कति ठुलो हुनुहुन्छ? त्यो ठुलो परमेश्वरलाई तपाईँले सुम्पिदिनुहोस्। त्यो ठुलो परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ? वास्ता गर्नुहुन्छ। आमेन। त्यो ठुलो परमेश्वरले तपाईँको केयर गर्नुहुन्छ। त्यो ठुलो परमेश्वरले तपाईँको जीवनमा हुने हरेक कुरामाथि तपाईँलाई आशिष वर्षाउनुहुन्छ। र फेरि म अन्तिममा तपाईँलाई भन्छु, के देख्नुहुन्न अझै पनि तपाईँको परमेश्वर कति ठुलो हुनुहुन्छ? के बुझ्नुहुन्न तपाईँको परमेश्वर चाहिँ कति ठुलो हुनुहुन्छ? तपाईँ आत्मिक रूपमा मात्र नहेर्नुहोस्, तपाईँ यदि शारीरिक रूपमा डाँडालाई जोख्ने कुरा गर्नुहुन्छ, आकाशलाई हेर्ने कुरा गर्नुहुन्छ भने नि बित्ताले नापिदिनुहुन्छ परमेश्वरले। तराजुमा डाँडा जोखिदिनुहुन्छ, पानीको अन्जुलीमा समुद्रको गहिराएको पानी सबै बोकिदिनुहुन्छ। यदि तपाईँ शारीरिक रूपमा नै परमेश्वरलाई बुझ्न चाहनुहुन्छ भने नि परमेश्वर त्यति महान हुनुहुन्छ। आमेन, आमेन। आउनुहोस् प्रेजन, प्रार्थना गरौँ। हालेलुया। महान परमेश्वर बुवा, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ।
यो मिठो कुरा तपाईँले खोलिदिनु भएको लागि धन्यवाद। हामी कतिचोटि बाबा तपाईँ महान र ठुलो परमेश्वरलाई देख्दैनौँ, कतिचोटि हामी महान र तपाईँ ठुलो परमेश्वरलाई बुझ्दैनौँ, अनि हामी हाम्रो समस्याहरू जीवनमा वरिपरि भएका कुराहरू देख्छौँ अनि हामी डराउँछौँ, किनभने हामी ती कुराहरूलाई ठुलो देख्छौँ। तर तपाईँ त ती कुराहरूभन्दा नि ठुला हुनुहुन्छ। हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। आज तपाईँले हामीलाई ती कुराहरू चाहिँ साना छन् है, केही छैन नै, म चाहिँ महान र ठुलो छु भन्ने कुराहरू हालिदिनु भएको लागि धन्यवाद छ। तपाईँले त्यो वचनको प्रकाश दिनुभएको लागि धन्यवाद छ तपाईँलाई। हामी सबै कुरामा तपाईँलाई महिमा भन्छौँ। धन्यवाद छ प्रभु येशू, धन्यवाद छ। सारा आदर, सारा महिमा अनि सारा प्रशंसा र स्तुति प्रभु तपाईँलाई भएको होस्। Thank you. सबै कुरामा हामी तपाईँलाई जय जयकार भन्दै धन्यवाद सहित यो वचनको प्रकाशको लागि महिमा तपाईँलाई भन्छौँ। आशिष गर्नुहोस् हे प्रभु येशू, महिमा होस् तपाईँलाई, येशू तपाईँको नाउँमा। आमेन, आमेन, आमेन।